हालेलुया। जय मसीह सबैजनालाई। नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। यहाँ साँच्ची नै हामीले यो सुनिरहेको वचन हो। सधैँ पनि हाम्रो अगुवाजनहरूले, प्रभुका दास दासीहरूले यो वचन धेरैपल्ट हाम्रो माझमा प्रचार गर्नुभएको छ। तर पनि अब आफ्नो आफ्नो प्रकाश हुन्छ। मैले पाएको आशिष तपाईँहरूको माझमा बाँड्नेछु। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भने, जब येशू ख्रीष्ट यरूशलेम जानुहुँदै गर्दा एकजना मानिसले उहाँलाई भने, हे प्रभु, तपाईँ जता जानुहुन्छ मलाई पनि लैजानुहोस्। त्यो मानिसले चाहिँ येशू ख्रीष्टलाई भन्दैछ। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूको गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। येशू ख्रीष्टले त्यो मानिसलाई भन्नुहुँदैछ, हेर तिमी मेरा पछि लाग्छु त भन्दैछौ, मसँग जान्छु त भन्दैछौ, जङ्गलमा बस्ने स्यालहरूको दुला हुन्छ, बस्ने ठाउँ हुन्छ, आकाशका चराचुरुङ्गीहरूको गुण हुन्छ, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन भन्नुहुँदैछ परमप्रभु परमेश्वरले। आज हामी विश्वास गर्छौँ, विश्वासमा आउँछौँ। कतिजनाले चाहिँ परमेश्वरको वचन सुन्ने बित्तिकै हामी त्यो वचनलाई ग्रहण गर्छौँ अनि वचनलाई ग्रहण गरेर हामी तुरुन्तै विश्वासमा आइहाल्छौँ। तर अनि अब जब हामीलाई कुनै प्रकारको कठिनाइहरू आउँछ, कुनै प्रकारको हामीलाई समस्याहरू आउँछ, त्यतिखेर हामी तुरुन्तै पछि हट्दछौँ। त्यही कारणले येशू ख्रीष्टले भन्नुहुँदैछ यहाँ, स्यालको त दुला हुन्छ, स्याल बस्ने ठाउँ हुन्छ र आकाशका चराचुरुङ्गी बस्ने गुण हुन्छ। आकाशका चराचुरुङ्गीहरूलाई पनि जहाँ जान्छ त्यहाँ बस्ने ठाउँ हुन्छ, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। आज मेरो त शिर राख्ने ठाउँ पनि छैन। तिमीहरूले यस्तो त्याग गर्न सक्छौ, आज जुनै परिस्थिति आउँदा पनि, तिमी जुनै समयमा पनि, जस्तो सुकै अवस्थामा पनि के सम्पूर्ण जीवन दिन सक्छौ भनेर येशू ख्रीष्टले यहाँ भनिरहनु भएको छ। अनि उहाँले अर्कालाई भन्नुभयो, मेरा पछि लाग। एकजनाले भन्दैछ, म तपाईँ जहाँ जानुहुन्छ मलाई पनि त्यहाँ लानुहोस्। तर येशू ख्रीष्टले दृष्टान्तमा यो कुराहरू भन्नुभयो। अनि अर्कालाई भन्नुहुँदैछ, तिमी मेरा पछि लाग। उहाँले अर्कोजनालाई चाहिँ आऊ तिमी मेरा पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबालाई गाड्न जान दिनुहोस्। हामीलाई प्रभुमा आउन इच्छा लाग्छ, मन लाग्छ, हुँदा हुँदै पनि हामी समाजदेखि, गाउँघरदेखि, आफ्ना आफन्तहरूदेखि डराइराखेका हुन्छौँ। म विश्वासी हुँ भन्न सकिरहेका हुँदैनौँ। मैले म विश्वासी हुँ भन्न सकेकी थिइनँ, तर जब मैले भेटेँ पेन्सिल्भेनियामा, उहाँहरू सबैजनालाई थाहा भयो म विश्वासी हुँ भन्ने कुरा। ठुलो मन्दिरमा ठुलो घमासानसँगको बिहा भयो, त्यहाँ उनीहरूको ठाउँमा हामी अलग्गै बस्यौँ। हामीले हेऱ्यौँ मात्रै परबाट, मेरो बहिनी ज्वाइँलाई आशिषको प्रार्थना गरिदियौँ। त्यो कारणले उनीहरूले त्यहाँ हामीलाई अलग्गै परैबाट देखे। किन भन्दाखेरि उनीहरूले जुन कुरो गरे त्यो कुरो हामीले गरेनौँ। त्यहाँ गएर हामीले आशीर्वाद दिनु थियो उनीहरूलाई, धन्यवाद दियौँ अनि फर्केर आयौँ। त्यस्तै नै यहाँ परमेश्वरले पनि भनिरहनु भएको छ। अनि त्यो अर्को चेलाले भन्दैछ, तर त्यसले भन्यो, पहिले मेरा बाबालाई गाड्न जान दिनुहोस्। भन्नुको तात्पर्य चाहिँ अब हामी सबैका बाबा आमा हुन्छन्, हामी सबैलाई पिर हुन्छ, बाबाले मान्नुहुन्न, आमाले मान्नुहुन्न, दाजुभाइले मान्नुहुन्न। अनि हामी कतिजना चाहिँ हामीलाई विश्वास गर्नु मन छ, विश्वास गर्छौँ, हामी प्रभुमा आउँछौँ भन्छौँ, तर पनि पर्खिनुहोस्, मेरा बाबा आमा हुनुहुन्छ, मेरा बाबाका सेखा पछाडि म मेरो जीवन प्रभुलाई सुम्पिन्छु। मानिसहरूदेखि डराउँछौँ, तर हाम्रो आज आत्मा र प्राण नष्ट गर्ने, नाश गर्ने परमप्रभुदेखि चाहिँ हामी डराउँदैनौँ। मानिसहरूले हामीलाई केही पो गर्छन् कि, हामीलाई नराम्रो पो भन्छन् कि, डराइराखेका हुन्छौँ। त्यसै गरी यो चेला यहाँ डराइरहेको छ। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नो मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। येशू ख्रीष्टले भन्नुभयो त्यहाँनिर त्यो चेलालाई, छोडिदेऊ तिमीले ती कुराहरूलाई, तिमी आफ्नो लागि परमेश्वरमा आफ्नो जीवन समर्पण गर। तिम्रो बाउको दाह संस्कार गर्छन्, तिमीले गर्नु पर्दैन, तिमी चाहिँ आऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार सुनाऊ। आऊ तिमी चाहिँ ती सबै संसारका कुराहरूलाई छोडिदेऊ, आएर चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर, जाऊ बाहिर गएर परमेश्वर यस्तो हुनुहुन्छ, येशू ख्रीष्टमै हाम्रो जीवन छ, उहाँ नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर तिमीले गएर संसारका मानिसहरूलाई सुसमाचार सुनाऊ, चेलाहरू बनाऊ भनेर परमेश्वरले यहाँ अर्को चेलालाई भनिरहनु भएको छ। त्यसै गरी नि अर्काले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्ने छु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। फेरि अर्कोले भन्दैछ, प्रभु म तपाईँका पछि लाग्छु, तर पहिले मलाई घरमा हुनेहरूबाट बिदा लिन दिनुहोस्। ती घरका मानिसहरूले मलाई के भन्छन्, ती परिवारहरूले मलाई के भन्छन्, जान दिन्छन् कि दिँदैनन्, पहिले उनीहरूसँग गएर सल्लाह गर्ने मलाई त्यो मौका दिनुहोस् भनेर उनीहरूले भनिरहेका छन्। उनीहरूले चाहिँ परमेश्वरलाई हामीले पहिले स्थान दिनुपर्ने हो, तर यहाँ भन्दैछ पहिले मेरो परिवारकामा जान दिनुहोस्, उनीहरूसँग सरसल्लाह गर्न दिनुहोस्, अनि उनीहरूले भने पछाडि म तपाईँका पछि लाग्छु। त्यस्तै आज हामी पनि परमेश्वरलाई हाम्रो जीवन त दिएका छौँ, परमेश्वर हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर हामी भन्छौँ, तर पनि कता कता हाम्रो मनहरू डराइराखेको हुन्छ अनि हामी कति ठाउँमा जान डराइरहेका हुन्छौँ, आफ्ना आफन्तहरूले बोलाउँछन्, जान डराइरहेका हुन्छौँ, हामीलाई एकदम गाह्रो भइरहेको हुन्छ, त्यहाँ जाँदा के पो भन्लान् कि, के पो गर्लान् कि, त्यो भइरहेको हुन्छ। अनि अर्कोतिर हामी के गर्छौँ भने हामी सङ्गतिमा पनि आउँछौँ, सङ्गति जान पनि हामी ठिकै छौँ, अनि बाहिर साथीभाइसँग अरूतिर गएर अरू ठाउँमा पनि हामी उनीहरूसँग सहभागी हुन, उनीहरूले जे गर्छन् त्यो गर्न हामी तयारी भइरहेका हुन्छौँ, राजी भइरहेका हुन्छौँ। आ कसले देख्छ र यहाँ को छ र यहाँ मेरो मण्डलीको कोही त छैन, कसैले त चिन्दैन मलाई, मेरा परिवारसँग छु, मैले जे गरेँ नि एकछिन त हो नि, भरे गएर पश्चाताप गर्छु, परमप्रभु मसँग हुनुहुन्छ, उहाँले क्षमा दिइहाल्नुहुन्छ नि। कतिपल्ट हाम्रो सोचाइ त्यस्तो हुन्छ, किनभने हामी मानिसहरू हौँ, हाम्रो सहने शक्ति कम्ती हुन्छ। तर पनि हामीले परमेश्वरलाई जब हामीले जीवन दिन्छौँ अनि उहाँलाई जीवन दिएपछि हामीले सम्पूर्ण रूपले दिनुपर्छ। मलाई यसमा अर्को पनि कुरा भन्न मन लाग्यो, मेरै कुरा। अस्तिको हप्ता म गएँ आमाको घरमा बसेँ, बसेपछि आमाले के भन्नुभयो भने मलाई, छोरी अब जाति भइस्, राम्रो भइस्, त जे गरिस् तैँले जे गर्नु थियो गरिस्, अब त एकदम तन्दुरुस्त भइस्, एकदम राम्रो भयो, त जाति भइस्, अब ती पुराना ती अस्ति गरेका कुरा सबै कुराहरू छोड्दे नानी, अनि आइज यतै हामीसँगै, हामी एउटै भएर बसौँ, एकै हौँ हामी, अब जे गर्नु थियो गरिहालिस्, अब छोडिदे त्यो कुरालाई भन्नुभयो मेरो आमाले। मैले भने आमा तपाईँका ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँलाई धन्यवाद, हाम्रो ठाउँमा हामी छौँ भने। अब के भन्नु है, उहाँ अब वृद्ध हुनुहुन्छ, रुनुहुन्छ, हरेक कुरो गर्नुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्छु म। अनि उहाँहरूले हामीलाई कसैलाई पनि कसैका छोराछोरी बाबुआमादेखि अलग भएर, परिवारदेखि अलग भएर बसेको मन पर्दैन हामीलाई। हाम्रा छोराछोरीले दायाँ बायाँ गरे भने हाम्रो आत्मा, हाम्रो हृदय कति रुन्छ भने आज हाम्रो स्वर्गमा हुनुहुने पितालाई हामीले आत्मामा स्वीकार गरेका छौँ। अनि स्वीकार गर्दा गर्दै पनि आज कसले देख्छ भन्छौँ र हामी संसारी कुराहरूमै हामी मिलिरहेका हुन्छौँ, त्यही कुरा गरिरहेका हुन्छौँ भने आज स्वर्गीय पितालाई हामीले झन् कति चाहिँ रुवाएका छौँ होला, अनि कति चाहिँ उहाँको आत्मा दुखेको छ होला। हामी त्यो आफूले आफैलाई सोच्न सक्छौँ, आफूले आफैलाई सोध्न सक्छौँ। अनि म के गर्दैछु, म को हुँ भनेर हामीले एकले अर्कालाई जाँच्ने होइन, आफूले आफैलाई जाँच्न सक्छौँ। त्यसै गरी पहिलो राजा 19:20 हेर्नेछौँ।
तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु।
यहाँ साँच्चै नै है पुरानो नियममा पनि येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि आज हामी यही कुरा पाउँछौँ। पहिले पनि यो कुराहरू हुँदो रहेछ, किनभने जब एलिसाले आफ्नो गोरुहरू छोडेर सबै कुरालाई त्यागेर जब सत्य कुरोलाई उनले चाल पाए पछाडि उनले दगुरेर भने, कृपा गरी मलाई आफ्नो बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्। त्यतिखेर पनि बाबा आमालाई चुम्बन गर्न, बाबा आमासँग बिदा माग्न गएको छन् त्यहाँ। यहाँ हामी पाउँदछौँ यो कुराहरू। त्यसपछि म तपाईँका पछि लाग्नेछु, मलाई बाबा आमालाई चुम्बन गर्न दिनुहोस्, मेरा बाबा आमालाई बिदा माग्न दिनुहोस् मलाई, त्यो पछाडि म तपाईँका पछि लाग्छु भनेको कारण चाहिँ मेरा बाबा आमा हुनुहुन्छ, मेरा बाबा आमा छन्जेल म केही पनि गर्न सक्दिनँ, मैले तपाईँलाई सम्पूर्ण रूपले मेरो जीवन त समर्पण गरेको छु, तर पनि मलाई मेरा बाबा आमा छन्जेल चाहिँ खुलम खुला म गर्न सक्दिनँ। जब मेरा बाबा आमा जानुहुन्छ त्यस पछाडि मात्रै म तपाईँलाई सम्पूर्ण जीवन दिएर तपाईँका पछाडि लाग्छु भनेको छ।
हामी स्वार्थी छौँ, किनभने हामीलाई आफ्नो मात्रै वास्ता छ, आफ्नो मात्रै फिक्री छ। आफ्नो बाबा आमा चाहिँ अब नष्ट भइरहनु भएको छ। हामी हाम्रो बाबा आमालाई परमेश्वरको सुसमाचार सुनाउनै सक्दैनौँ, भन्नै सक्दैनौँ, कारण उहाँहरूले विश्वासै गर्नुहुन्न, त्यो कुरा सुन्नै चाहनुहुन्न। अनि हामीलाई अर्कालाई भन्न सजिलो हुन्छ, तर आफूले गर्न बहुतै गाह्रो हुन्छ। किनभने है आज बाबा आमाले मान्नुहुन्न, हामी कति रोइ कराई गर्छौँ। अब अरूको उदाहरण होइन, मेरै उदाहरण, मेरा 19 जना दाजुभाइ दिदीबहिनीहरू छन्। आज परम प्रभुले मलाई मात्रै चुन्नु भएको छ। अनि म मेरा परिवारको निम्ति धेरै फिक्री गर्छु, प्रार्थना गर्छु। कोही दिन म थाहा पाउँदिनँ कतिखेर उज्यालो हुन्छ। म त केही पनि गर्न सक्दिनँ, तर परमेश्वरका चरणमा गएर मेरो परिवारको नाम लिएर परमेश्वरलाई भन्दछु, प्रभु तपाईँको दोस्रो आगमन हुनुभन्दा अगाडि यदि तपाईँको इच्छा भए मेरो परिवारहरूको आत्मा बचाइदिनुहोस्, तपाईँको हातमा मैले राखेको छु भनेर म प्रार्थना गर्छु। हामी त्यति मात्रै गर्न सक्छौँ, हामी मानिसहरूलाई परिवर्तन गराउन सक्दैनौँ। हामी मानिसहरूलाई परिवर्तन गराउने कोही पनि होइनौँ, तर परमप्रभु परमेश्वरको इच्छा भए हामीमा असम्भव कुरा परमेश्वरमा सम्भव छ। उहाँले चाहनुभयो भने उहाँले परिवर्तन गराउनुहुन्छ। अनि साँच्ची नै आज हामी पनि उहाँलाई खोजेर आएनौँ, तर परमेश्वरले नै हामीलाई खोज्नुभयो, उहाँले नै चुन्नुभयो। आज हामी पापी छँदा छँदै हामीलाई बचाउनु भएको छ। आज साँच्ची नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसरी हामीभन्दा अगाडिका परमेश्वरका दास दासीले हाम्रो निम्ति कति रोएर आँसु बगाउनु भएको थियो, त्यो कारणले गर्दा त आज हामी परमेश्वरलाई धन्यवाद दिन पाएका छौँ आज कसैको प्रार्थनाद्वारा। त्यही कारणले आज हामी प्रार्थना गरौँ, हाम्रो परिवारको निम्ति मात्र होइन, हाम्रो देशमा भएका समस्त हाम्रा मानिसहरूको निम्ति, आज प्रभुलाई नपाउने छोराछोरीको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो प्रार्थना खेर जाने छैन, हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुनेछ। हालेलुया। हुन्छ। अनि त्यसै गरी अब लुकाकै पुस्तकमा जानेछौँ। हामीले अघि 61 सम्म पढिसकेको छौँ, अब 62 मा। तर येशूले त्यसलाई भन्नुभयो, आफ्ना हात थलामा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। हामी परमेश्वरलाई हाम्रो जीवन दिएका छौँ भन्छौँ, हामी विश्वासी हौँ भन्छौँ, हामी त क्रिस्चियन पो त, हामी त चर्च जान्छौँ, हामी त परमेश्वरलाई जय जयकार धन्यवाद चढाउँछौँ, हामी तिमीहरू जस्ता होइनौँ भन्छौँ। हामी यदि हामीले त्यो पुरानो स्वभावहरूलाई छोडेका छैनौँ, गिल्ला गर्न छोडेका छैनौँ, अर्काको निन्दा गर्न छोडेका छैनौँ, यो यस्तो त्यो त्यस्तो भन्न छोडेका छैनौँ भने हामी विश्वासी भन्न योग्यका हुँदैनौँ। परमेश्वरले हामीलाई जुन स्थान राखिदिएको छ, पछि गएर त्यो स्थानमा हामी नपुग्न पनि सक्छौँ। कारण हाम्रो घमण्डको कारणले गर्दाखेरि हामी आफूले आफैलाई त्यो ठाउँबाट वञ्चित गराएका छौँ। हामी एकछिन भेट हुन्छौँ, कुरा गर्छौँ, बाहिर निक्लिन्छौँ र त्यो फलानु त्यस्तो, त्यो फलानु उस्तो भन्छौँ। जबसम्म हामी एउटै मनको भएर हाम्रो मण्डली परिवार एउटै हो, हामी एउटै घरका छोराछोरी दाजुभाइ दिदीबहिनी हौँ भनेर एकअर्कामा भएको बाँड्दैनौँ, एकअर्काको दुःखलाई हामी एकअर्कामा लिँदैनौँ भने हामीले अनन्तको जीवन पाउन सकेका छैनौँ। जबसम्म हामी सम्पूर्ण जीवनले, आत्माले, प्राणले, शरीरले, तनले, मनले, धनले, वचनले जबसम्म हामी परमेश्वरमा एक भएर अगाडि बढ्दैनौँ तबसम्म हामीले स्वर्गको राज्यमा पस्न धेरै नै कठिनाइ हुन्छ। परमेश्वरको वचनले भन्दछ मत्तीको पुस्तकमा, तिमीहरू सदुकी र फरिसी जस्तो नहौ, त्यहाँभन्दा अझै बढ्ता हौ, तब मात्रै तिमीहरूले स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछौ भनेको छ। हामी देखावटी रूपमा मात्रै आज हामी विश्वासी हौँ भन्छौँ र मान्छेका अगाडि मात्रै हामी ठिक्क पार्छौँ भने आज हामी फरिसी सदुकी भन्दा फरक भएनौँ। हामीले उनीहरूभन्दा भिन्नता हुनको निम्ति हामीलाई परमेश्वरको जीवित वचनले जुन कुरो सिकाएको छ, परमेश्वरले जुन बाटो हामीलाई देखाउनु भएको छ, त्यो बाटोमा हामी जबसम्म हामी हिँड्दैनौँ तबसम्म हामीलाई धेरै कठिनाइहरू पर्छ। यदि प्रभुलाई हामी हाम्रो उद्धारकर्ता भन्छौँ भने हामीले परमेश्वरका वचनलाई पालन गर्नुपर्दछ। हामी कतिजना हामी भ्याउँदैनौँ, सक्दैनौँ, कतिजना बिरामी अवस्थामा छौँ, कतिजना हामी काम गर्नुपर्छ, त्यो सबै कुरा परमेश्वरले जान्नु हुँदछ, त्यो सबै कुरा परमेश्वरले देख्नु हुँदछ। तर पनि हामी 24 घन्टामा 1 घन्टा 1.5 घन्टा परमेश्वरलाई हामीले हाम्रो समय छुट्यायौँ भने समयको दश अंश परमेश्वरलाई जाँदछ अनि परमेश्वर हामीसँग बोल्नु हुँदछ। आज परमेश्वर कतिखेर हामीसँग बोल्नुहुन्छ त्यो कुरो हामी थाहा पाउँदैनौँ। हामी जब सेवाकाईमा आउँछौँ, आज हामी यो सानो झन्डामा छौँ, हामीसँग यतिखेर हाम्रो प्रभु हाम्रो माझमा यहाँ आउनुभयो भने आज जतिजना आउनु भएको छैन उहाँहरूले त्यो आशिष पाउनुहुन्न। तर परमेश्वरले तिनीहरूले आज यहाँ छैनन्, उनीहरूले पाउँदैनन् भनेर उनीहरूलाई छोड्नुहुन्न। जसरी हामीले यूहन्नाको पुस्तकमा पाउँदछौँ, थोमा त्यहाँ नभएका बेलामा येशू ख्रीष्ट आउँदाखेरि त्यहाँ थोमा हुँदैनन् अनि थोमाले पत्याउँदैनन्। तर थोमाले चाहिँ त्यतिखेर भनेको हुन्छ, ती साथीहरूले भन्दाखेरि ए उसले विश्वासै गर्दैन, जबसम्म चाहिँ म त्यो ढोकहरूमा मेरा उम्ला हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेको। आज हामी पनि त्यस्तै त भइरहेका छैनौँ। हामीले परमेश्वरका वचनलाई सुनेका छौँ, पालन गरेका छौँ अनि प्रभुलाई हाम्रो जीवन दिएका छौँ। हामी जान्दैनौँ, हामी पढ्न जान्दैनौँ, बोल्न जान्दैनौँ भनेर हामी पछि नहटौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको अगाडि यहाँ जान्ने भएर, म पढ्न जान्ने बोल्न जान्ने भएर उभिएकी होइन। यहाँ म खडा भएको छु, तर मेरो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरको जीवित वचन लिएर म उभिएकी छु। म पढ्न जान्दिनँ थिएँ यो वचन मैले, तर प्रभुसँग जब मैले मागेँ, जुन कुरो हामीले माग्छौँ त्यो कुरो परमेश्वरले हामीलाई दिनुहुन्छ। स्पष्ट त जान्दिनँ, तर पनि तोते बोली बोलेर तपाईँहरूको माझमा परमेश्वरले दिनुभएको आशिषलाई बाँड्दैछु। तपाईँहरूले सुनिदिनु भएको निम्ति धन्यवाद दिन्छु। अनि त्यसै गरी हामी अब अन्तिममा हामी मत्तीको पुस्तकमा जानेछौँ। यही कुरो लेखिएको छ मत्तीको पुस्तकमा पनि, मत्ती 8:18-20 छ। अघि जुन कुरो हामीले लुकाको पुस्तकमा पढ्यौँ त्यही कुरो यहाँ पनि दोहोऱ्याइएको छ। जब येशू ख्रीष्ट जानुहुँदै थियो, बाटोमा जाँदै गर्नुहुँदाखेरि चाहिँ ठुलो भिड उहाँका पछि लागेको थियो, उहाँका अघि पछि ठुलो भिड थियो। एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँका पछि आउनेछु। त्यहाँ पनि है, अनि त्यो भिडमा पनि एउटा शास्त्री आए। त्यहाँ परमेश्वरले हामीलाई कता जानु भन्नुहुँदैछ अनि हामी चाहिँ कता जाँदैछौँ। प्रभुले हामीलाई पूर्व जानु भन्नुभएको छ भने हामी कतै उत्तरतिर त गइरहेका छैनौँ। हामीले आफैलाई हेरौँ अनि हामीले अर्कालाई नहेरौँ, हामी आफूले आफैलाई तयारी गरौँ। परमेश्वरको राज्य नजिकै आएको छ। आज प्रभुले भन्नुभएको छ, हामी पाउँदछौँ हिब्रू 10:25 पदमा थाहा पाएका छौँ परमेश्वरको आगमन नजिकै छ। त्यो कारणले हामीले एकले अर्कालाई प्रोत्साहन दिँदै, एकले अर्कालाई बुझाउँदै अनि एकले अर्कालाई अगाडि बढाउँदै हामी जाउँ, अघि बढौँ परमेश्वरको राज्यको निम्ति। जब हामी जहाँ जहाँ परमेश्वरको दिव्य वचनहरू प्रचार हुन्छ, जहाँ जहाँ परमेश्वरको महान कामहरू हुन्छ, त्यस ठाउँमा भेला हुन्छौँ भने हामी परमेश्वरको राज्यको निम्ति जानलाई तयारी भइरहेका हुन्छौँ। जब जब हामी सेवाकाईमा हिँड्छौँ, परमेश्वरले हामीलाई तयारी पारिराख्नु भएको हुन्छ। हामीलाई त्यो कुरो थाहा हुँदैन, प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुराहरू हामी बिर्सिन्छौँ। आज थकाइ लागेको छ, आज म सेवामा जाँदिनँ, सधैँ गइराखेकै त हुने भन्ने हामीलाई त्यस्तो भानहरू हुन्छ। तर हामीले मेरो साथमा त परमप्रभु परमेश्वर हुनुहुन्छ, मैले आज यस्तो गर्नु हुँदैन, प्रभुले मेरो निम्ति के गर्नु भएको छ, प्रभुले हामीलाई गरेका त्यतिखेरका हामीले ती वेदना व्यथाहरूलाई हामीले सम्झ्यौँ भने हामीले त केही पनि गरेका छैनौँ। परमेश्वरले हाम्रो निम्ति सबै कुरो गर्नुभएको छ अनि हामीलाई स्वतन्त्र बनाउनु भएको छ। आज परमेश्वरले हामीलाई स्वतन्त्रको निम्ति स्वतन्त्र गराउनु भएको छ। हामी बन्धनमा बस्ने होइन, हामीले कसैले केही भन्यो भनेर त्यसमै अडिएर बस्ने होइन। हामीले कसरी हुन्छ एकअर्कामा बुझ्ने, बुझाउने अनि हामीमा प्रेम साटासाट गर्ने हृदय प्रभुले दिनुभएको छ। तपाईँहरूलाई धन्यवाद। परमेश्वरले मलाई देखाउनु भएको वचन मैले तपाईँहरूको माझमा बाँडेँ। आज मैले तपाईँहरूलाई बुझाउन सकिनँ होला, तपाईँहरूले घरमा गएर यो वचनहरू पढ्न सक्नुहुन्छ, प्रकाश तपाईँहरूमा आउन सक्छ। आउने दिनहरूमा तपाईँहरूले यसबाट फेरि पनि अझै प्रकाशित, अझै आशिषका वचनहरू यहीँबाट बाँड्नुहुनेछ भनिकन म विश्वास गर्छु अनि परमेश्वरलाई धन्यवाद दिँदछु। यति भन्दै तपाईँहरूको माझमा म यो वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई धन्यवाद।